सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक मान्य सदस्य श्री सुमना श्रेष्ठलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, आज खर्च कटौतीको पेश गर्दै गर्दाखेरि आज मैले भन्नै पर्ने हुन्छ, अब उपरान्त चाहिँ नि यो बजेटहरू हामीलाई स्प्रेडसिट फर्मेटमा उपलब्ध गराइदिनु पर्यो। यो पिडिएफ र ठुलो किताबहरूमा हेर्दाखेरि अङ्कहरू बुझ्नको लागि ट्रेन्ड एनालिसिस गर्नुपर्छ, पोहोर साल के गरेको हेर्नुपर्छ। त्यसको लागि चाहिँ नि सबै सांसदहरूलाई मात्र होइन, यो चाहिँ जनतालाई पनि एक लेभल अफ ड्राफ्ट चाहिँ नि वेबसाइट मार्फत स्प्रेडसिट फर्मेटमा, ताकि उहाँले पनि एनालिसिस गर्न सकुन्, थिङ्क ट्याङ्कहरूले पनि एनालिसिस गर्न सकौँ, विद्यालयमा विश्वविद्यालयहरूमा पनि विद्यार्थीहरूले समावेश गर्न उहाँहरू पनि एक लेभल अफ उहाँहरूले पनि इन्कर्पोरेट, उहाँहरूको भ्युज पनि इन्कर्पोरेट, उहाँलाई पनि कतै स्पेस दिउँ। त्यसको लागि चाहिँ नि स्प्रेडसिट फर्मेटमा मैले पहिलो रिक्वेस्ट गरेँ। त्यसपछि अर्को मैले यस टेम्प्लेटमा मैले धेरै खोजेँ, हामीले जति पनि बजेटको शीर्षक एउटा यति लाख भनेर भन्छौँ, त्यसको यदि प्राइभेट सेक्टरमा हो भने जस्टिफिकेसन भन्ने एउटा कलम हुन्छ, त्यसमा चाहिँ नि यति बजेट विनियोजन गरे बापत हामीले के चाहिँ एक्सपेक्ट गर्ने हो त, त्यो पनि मलाई थाहा छ तपाईँहरूले मन्त्रालयभित्र त गर्नुहुन्छ होला, तर हामीलाई पनि उपलब्ध गराइदिनुहोस् न। त्यो भएपछि बल्ल थाहा हुन्छ। अब मैले एउटा भन्नुपर्ने कुरा, हामीले यो जेन्डर बेस, जेन्डर रेस्पोन्सिभ बजेटिङको काहीँ सही गरेका छौँ होला, त्यसकारण मलाई लाग्छ हाम्रो यो मन्त्रालयको बजेटमा धेरैवटामा महिला भनेर शब्द छर्या जस्तो लाग्छ। अब वुमेन इन स्टेम, महिलालाई स्टेममा को लागि 5 लाख राखिया छ, त्यो 5 लाखले के हुन्छ? यो त मलाई लाग्छ यो कामपको बजेटमा पनि आउँदैन होला, यो वडाको महिला सशक्तिकरण भनेर त्यसमा आउँछ होला। यो 5 लाखले कतिजना महिलालाई सहयोग गर्ने हो? 10 लाख चाहिँ नि यो वुमेन जर्नलिस्टहरूको लागि कतिजनालाई, कुन क्षेत्र, कसरी के यो एकदमै यत्रो सानोतिनो अङ्क भएको लाइन आइटम चाहिँ नि सङ्घको बजेटमा आउन चित्त बुझ्दो भएन, शोभनीय भएन। अर्को सूचना तथा सञ्चार मन्त्रालयले जम्मा जम्मी 17 लाख नयाँ नीति तर्जुमा र डेटा प्रोटेक्सन पोलिसिज, डेटा संरक्षण नीतिको लागि छुट्याएको छ। 17 लाखले यो कसरी काम हुन्छ? 17 लाख्समा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन्। अहिले हाम्रो इ कमर्सको लागि जम्मा एउटा छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, कति पुरानो भइसक्यो। अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्नेछ, कतिवटा आउटडेटेड नियमहरू छ। यो 17 लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो इनफ बजेट भएन। अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा, यो सञ्चार मन्त्रालयले incubation and acceleration program for digital industry and first level advisory सपोर्टमा 10 लाख हाराहारीको खर्च गर्दै देख्छु। यो इन्क्युबेसन र एसिलरेसन कार्यक्रम त कि तपाईँको उद्योग मन्त्रालयले चलाउनु पर्यो, कि तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पर्यो। यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ? डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि, त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो। र यो कोअर्डिनेसन पनि भएको देखिरहेको छैन। डिजिटल कम्पनीजहरूलाई कहाँ प्रब्लम छ, उहाँलाई डिजिटल सञ्चारसँग मात्र एउटा उहाँहरूले अपेक्षा गरेको भनेको एउटा ऐन हाम्रोलाई ल्याइदेऊ। अर्को उहाँहरूको धेरैवटा उहाँहरूलाई चाहिने कुरा त यो तपाईँको क्यापिटल लिक्विडिटीको लागि चाहिएको छ, त्यो त सञ्चार मन्त्रालयले गर्ने होइन। अनि अर्को भन्नै पर्ने, हुलाक भनेको चिठी पत्र मात्रै होइन, यो देशको लागि आर्थिक परिस्थितिमा इ कमर्सलाई प्रोत्साहन, जति यो अतिरिक्त कर्मचारी छ 10,853, उहाँलाई हामीले इ कमर्ससँग जोड्नु पर्यो। इ कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आएको छ, किसानहरू 2 रुपियाँमा बेच्छन्, उपभोक्तासम्म आउँदाखेरि 45 रुपियाँ पुगिसक्छ। त्यो ब्रिज त इ कमर्सले गर्न सक्छ। त्यति धेरै कर्मचारीलाई तपाईँले कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लेटफर्ममा कसरी अनबोर्ड गर्ने त्यो कुरामा परिचालन गर्न सक्छौँ। जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ, हटाउँदैनौँ, कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने। त्यसैले हामीले इ कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो। अनि अर्को चाहिँ नि हामीले भवन, हुलाकको भवनमा, यो सभा हलमा कति खर्च गरिरहेछौँ, यो चाहिँ मलाई हाम्रो सञ्चार मन्त्रीज्यूलाई मात्र होइन, प्रधानमन्त्रीज्यूलाई पनि सोध्न मन लाग्यो। मलाई पटक पटक कल आउँछ, स्वास्थ्यमा दरबन्दी भएन भनेर।
मान्य सदस्य, समय सकियो।
हामीले भवनमा चाहिँ नि किन खर्च गरिरहेछौँ, हाम्रो प्राथमिकता के भइरहेछ, यसमा एकतालि विचार। त्यसकारण मैले यो विनियोजनमा चाहिँ नि खर्च घटाउको प्रस्ताव पेश गरेँ। धन्यवाद।
मान्य सदस्यहरू।